दर्शकबिन, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। 76 जना बच्चाको हत्यारा र त्यसको मातिहारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनको भनाइबाट। पूर्व प्रधानमन्त्री एवं केपी शर्मा ओलीले पब्लिक डिबेट सार्वजनिक बहसको लागि आफू तयार भएको बताइसकेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले त्यसलाई अस्वीकार गरेका छन्। एमाले अध्यक्ष ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतिहारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनले लेखेका छन्, आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउने 24 गते जलाएको हो। आफूहरूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरा गरौँला भन्दै उनले प्रश्न गरेका छन्। 76 जना बच्चाको हत्यारा र त्यसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, उनले बताएका हुन्। यसैगरी यसअघि भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा चुनावमा होमिएका नेताबीच पब्लिक डिबेट हुनुपर्ने माग भइरहेको समयमा ओलीले आइतबार बिहान त्यसका लागि आफू तयार भएको बताएका थिए। ओली र बालेनले झापा 5बाट चुनावी भिडन्त गर्दैछन्। यस विषयमा काङ्ग्रेस सभापति गगन थापाको अहिलेसम्मकै कुनै प्रतिक्रिया भने आएको छैन। दर्शकबिन, यसैगरी 6,63,000 सदस्यलाई ओलीको पत्र, एमालेलाई बहुमत दिलाउनका लागि सक्रिय हुन आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै संगठित सदस्यलाई एकमात्र पत्र लेख्दै एमालेका उम्मेद्वारहरूलाई विजय गराउन सबैलाई उच्च मनोबल सहित सक्रिय हुने आग्रह गरेका छन्। अध्यक्ष ओलीले हिजो साझा पार्टीलाई 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै यस्तो आग्रह गरेका हुन्। पत्रमा अध्यक्ष ओलीले आसन्न निर्वाचनले देशलाई बिना शर्त धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने विचारको हार जितको फैसला गर्ने उल्लेख गरेका छन्। उनले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरिएको छ। देश निर्माणका लागि हाम्रो पार्टी बहुमत आवश्यकता छ, अध्यक्ष ओलीले पत्रमा भनेका छन्। अनन्त बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्ने कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गरेको छु। पार्टीको प्रचार तथा प्रकाशन विभागका संयोजक मिन बहादुर शाहीका अनुसार सबै पार्टी सदस्यलाई निर्वाचन प्रचारमा सक्रियतापूर्वक लाग्नका लागि उत्साहित बनाउन अध्यक्ष ओलीले पत्र लेखेका हुन्।
दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, यसैगरी जेनजी हत्या र भ्रष्टाचारी लुटेर र हाइज्याकरका कारण मुलुक सङ्कटमा छ, प्रभु शाहको भनाई। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशलाई जेनजी आन्दोलनको हत्या र दमनकारी भ्रष्टाचारी हाइज्याकरहरूबाट बचाउनको लागि देशभक्त र राष्ट्रवादी शक्तिहरूबीच एकताको खाँचो रहेको औँलाएका छन्। उनले केपी ओली, आरजु राणा र रमेश लेखकहरूले जेनजी आन्दोलनमा दमन गरेको र युवाहरूको हत्या गरेको भन्दै एउटा किताबमा राखेका छन्। उक्त जेनजी आन्दोलनको बेलामा जेलबाट भाग्ने रवि लामिछाने र आन्दोलन कब्जा गराउने बालेन शाह हाइज्याकरहरूको रूपमा देखिएको शाहको टिप्पणी रहेको छ। उनले देशलाई छापावासी र नक्कली नेताहरूबाट बचाउनका लागि पनि यो निर्वाचनमा जनताले सही तवरले मत जाहेर गर्नुपर्ने तर्क गरेका छन्। जेनजी आन्दोलनको मर्म र भावनालाई वर्तमान सरकारको नेतृत्वका सुशीला कार्की र उनको सरकारमा बसेका मन्त्रीहरूले एकपछि अर्को गरेर कुल्चिने काम गरेको शाहको आरोप रहेको छ। आम जनता पार्टीको बागमती प्रदेश कमिटिको आयोजकतामा आज काठमाडौँको प्रज्ञा भवनमा बसेको निर्वाचन परिचालन समितिको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यसैगरी गैरदैलिया सरकारमा बसेर कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बल्बु गुप्ता लगायतले जेनजी आन्दोलनलाई नै धोका दिएको र अहिले लोकप्रियताको हावा चलेको मौकामा संसद छिर्ने सपना देखेको उनको आरोप रहेको छ। आजपा अध्यक्ष शाहले भने एक मन्त्री खानको लागि जेनजी आन्दोलनको मर्म र भावनालाई कुल्चिन मिल्छ। प्रधानमन्त्रीजीले यो सरकार निर्दलीय भन्नुभएको थियो, तर उहाँले रासपाका क्याडरलाई भर्ती गराउनु भएको रहेछ। अहिले त पृष्ठ भयो नि। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका परिवार अहिले पनि पीडामा हुनुहुन्छ। उहाँहरूले न्याय पाउनु पाएको छैन। तर आन्दोलनमा कुनै योगदान गरेकाहरूले धमाधम अवसर लिएर बीचमै आफ्नो दायित्व भुलेर चुनावमा उत्रिएका छन्। के यस्तै कुर्म देख्न र नैतिकता नभएकाहरूको राजनीति हेर्नको लागि जेनजीहरूले आन्दोलन गर्नुभएको थियो? एकचोटि सोच्न आग्रह गर्छु, उनले भनेका छन्। उनले कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहले देशलाई कहिले पनि सही दिशा र नेतृत्व प्रदान गर्न नसक्ने ठकुवा गरेका छन्। उनीहरू तिनैजना कोही भ्रष्ट, कोही ठग र कोही अनाडी, केही पनि नजान्ने रहेको भन्दै अहिले उनीहरूको पछि भिड देखाएर शक्ति आर्जन गर्न खोज्नु हास्यपाद भएको बताएका छन्। उनले अहिले रासपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेन शाह पनि नक्कली मान्छे र परीक्षण भइसकेको व्यक्ति भएको भन्दै भ्रामक नपर्न सुझाव दिएका छन्। उनले बालेन शाहले काठमाडौँको मेयर हुँदा मधेसबाट श्रम गर्न आएका मधेसी समुदाय, भुइँ मान्छे र निमुखालाई खेद्ने काम गरेको र अहिले चुनावको मुखमा मधेस झरेर म मधेसको छोरा हुँ भनेर नक्कली भाषण गरेको आरोप लगाएका छन्।
यसैगरी उनले
भनेका छन्, काठमाडौँको मेयर पदमा विराजमान हुँदा तरकारी फलफुल बेच्नेहरूको साइकल खोसेको थियो, कबाडीहरूको उठीबास लगाउने र साइकल चोरी दिएको थियो। यहाँ फुटपाथमा केही गर्छु भन्ने गरिबी आमा दिदी बहिनीहरूलाई लखेटेको हो। उखु किसान र चिसोमा खाली खुट्टा माइती घरमा आन्दोलनमा आउँदा नाक मुख नदेखाउने गरी जनकपुर झरेर म फुर्सदमा थिएन भन्ने, त्यत्रो मिटर ब्याजी पीडितहरूको न्याय माग्न मार्च पास गर्दै खाली गोडा काठमाडौँ आए, तर मधेसको छोरा भनाउँदो बालेनले पीडितलाई भेट्ने फुर्सद पाएनन्। आरती शाहको परिवारले न्याय माग्दा पनि उनले फुर्सद पाएनन्, त्यहाँ छठघाट बनाउने दिएनन्। अनि उनले मधेस झरेर म मधेसको छोरा हुँ भनेर मधेसी जनतालाई बेवकुफ बनाएका छन्, उनले भनेका छन्। काठमाडौँको मेयरमा बस्दा बालेनले जनतासँग सम्बन्ध नै स्थापित गर्न नसकेको र खोपीको देउता बनेर बसेको भन्दै यस्ता व्यक्तिले राजनीति गर्छु र जनताको सेवा गर्छु भन्ने आफैमा औपचारिक हुन उनको टिप्पणी रहेको छ। आजपा नेता धनकुमारी थापाको अध्यक्षता सम्पन्न कार्यक्रममा जनादेश पार्टीका अध्यक्ष रबर्ट कर्ण, आजपा सह अध्यक्ष तिलक थापा मगर, नेता एवं वरिष्ठ पत्रकार ऋषि धमाल, उपाध्यक्ष एरिजा गौतम लगायतको सहभागिता रहेको आजपा सचिवालय सदस्य सुभाष शाहले जनाएका छन्। दर्शकवृन्द, यसैगरी नेपाली कांग्रेसका सभापति गगन थापाले यस पटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको बताएका छन्। शनिबार काठमाडौँ सर्लाहीका युवाहरूसँगको छलफलका क्रममा उनले काठमाडौँमा आफू सहजै जित निकाल्न आवश्यकता रहे पनि यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेद्वार दिएको बताएका छन्। काठमाडौँ 4का मतदाताप्रति आफू जीवनभर ऋण रहने र यस ठाउँमा निरन्तरता सेवा गरिरहने सभापति थापाको भनाइरहेको छ। उनले काठमाडौँ बाहिर निर्वाचन लड्ने विचार यसअघिको निर्वाचनमा गरे पनि आँट नपुगेको उल्लेख गरेका छन्। कांग्रेसलाई मधेस नै अहिलेको आवश्यकतामा ल्याएकाले मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र नहुने भन्दै उनले मधेसको नेतृत्व गर्ने प्रयास गरे मात्रै आफू राष्ट्रिय नेता हुने धारणा व्यक्त गरेका छन्। आफू सो क्षेत्रमा निर्वाचन भए 5 वर्ष मधेसका लागि आफ्नो काम समर्पित गर्ने सभापति थापाले बताएका छन्। उनले सर्लाही 4मा छुट्टै कार्यालय स्थापना गर्ने र त्यहीँबाट आफूले जनताको समस्या सुन्ने उल्लेख गरेका छन्। यस्तै सभापति थापाले युवाहरूको भावनालाई आत्मसात गर्ने पार्टीमा परिवर्तनको प्रयास गरेको र सफल भएको बताएका छन्। अहिलेको निर्वाचनमा प्रत्यक्ष मार्फतको उम्मेद्वार छनौटमा केही कमी कमजोरीहरू भए पनि कुनै आर्थिक चलखेल नभएको उनले बताएका छन्।
दर्शकवृन्द, यसैगरी
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले रासपा भारतको परियोजनामा बनेको पार्टी भएको बताएका छन्। सुर्खेतको वीरेन्द्र नगरमा आयोजित प्रदेश स्तरीय संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्ने उनले सो कुरा बताएका हुन्। कार्यक्रमलाई उनले पुराना दलबाट अब देशको निकास सम्भावना नभएको बताएका छन्। यस्तो हुँदा उनीहरूलाई भोट नदिनुहोस् उनले भनेका छन्। साथै उनले नयाँ दलहरूमाथि पनि प्रश्न उठाए। नयाँ दल र आफ्नो श्रम संस्कृति पार्टीबीच तुलना गर्नुपर्ने बताएका छन्। रासपाले संविधानताको पक्षमा केही बोलेको छैन। रासपा भारतको परियोजनामा बनेको पार्टी हो, उनले आरोप लगाएका छन्। सापाङले बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई विभिन्न प्रश्न सोद्धा उनीहरूले जवाफ नदिएको पनि बताएका छन्। जेनजी आन्दोलनका बेला 3 करोड जनता मध्ये आफूले मात्र देश सम्हाल्ने तागत देखाएको उनले बताएका छन्। साथै उनले देशमा इमान्दार नेतृत्व खाँचो रहेको पनि बताएका छन्। देश बनाउने स्पष्ट भिजन श्रम संस्कृति पार्टीसँग मात्र रहेको र अन्य कुनै नेतासँग त्यो भिजन नभएको ठकुवा उनले गरेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा सबैभन्दा वाकफुटे नेताको रूपमा चिनिन्छन्। तर यिनै वाचाल ओली बेला बेलामा संवादशील मात्र होइन, अपमानजनकको टिप्पणी समेत गरिरहेका हुन्छन्। विशेष गरी मधेसको मामिलामा लिएर अनुदार मानिने ओली संविधान निर्माण र 2072 सालमा त्यसको घोषणा गर्ने सन्दर्भमा असाध्यै धेरै मधेसी विरोधी सुनिन्थे। त्यति बेला आगामी फागुन 21 मा हुने लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी प्रचारमा रहेको ओलीले पुनः त्यस्तै अभिव्यक्ति दिएका छन्। हालै कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा झापाको दमकसँग मधेस प्रदेशका जिल्लाहरू महोत्तरी र धनुषालाई तुलना गर्दै उनले दिएको अभिव्यक्तिले राजनीतिक वृत्त मात्र नभई सामाजिक सञ्जालदेखि बौद्धिक तब्का समेत त्यस्तो व्यापक आलोचनात्मक प्रक्रिया जनाइएको छ। ओलीले दमकलाई सफा र व्यवस्थित सहरका रूपमा प्रस्तुत गरेका छन्। ओलीले दमकको संस्कृति महोत्तरी र धनुषाको भन्दा राम्रो रहेको बताएका थिए। अन्तर्वार्ताका क्रममा ओलीले भनेका छन्, दमक सफा नगरहरू मध्ये पर्छ, व्यवस्थित नगरहरू मध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्था होइन, त्योभन्दा धेरै एडभान्स, सफा सुधार बेग्लै छ। यहाँको त्यो कल्चरबाट आएको मान्छे र कल्चरमा गुइठा बाल्न सिकाउनुहुन्छ कि के हुन्छ मलाई थाहा छैन। त्यो ठाउँ त धेरै एडभान्स नै छ। दमक ओलीको चुनावी क्षेत्र झापा 5 मा पर्छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका बालेन शाह पनि झापा 5 मा ओली विरुद्ध उठेका छन्।